कार्यक्रम शुक्लागण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com लगन गरी विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम प्रत्येक हप्ताको मङ्गलबार यसै समयमा प्रसारण हुने गर्दछ र कार्यक्रमको पुनः प्रसारण साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। प्राविधिक साथी अशोक विश्वकर्माको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयलाई छलफलको विषय बनाउने गर्दछौँ। यहाँहरूलाई थाहा नै छ, अहिले विशेष गरेर प्रतिपक्षी र सरकारमै रहेका एक पक्ष र प्राय सबै सरकारमा रहेका बाहेक सबै पार्टीहरू अहिले सडकमा छन्, आन्दोलित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि सरकारमा रहेका नेकपाका एउटा पक्ष छोडेर सडकमा गएको छ। नेकपा हेर्ने हो भने अहिले कतिवटा छ भनेर भन्न सक्ने अवस्था पनि छैन। केपी शर्मा ओली पक्ष एकातिर छन् भने अर्कोतर्फ प्रचण्ड माधव पक्षको टिम बनिरहेको छ। निर्वाचन आयोगमा अब पार्टी कुनले आधिकारिकता पाउँछ भन्ने अब निर्वाचन आयोगमा गएको छ। यदि निर्वाचन आयोगले पनि सकेन र त्यहाँ छिनोफानो हुन सकेन र त्यहाँ असन्तुष्टि भयो भने यो सर्वोच्च अदालतमा जानेछ। त्यसपछि कुन पार्टी आधिकारिकता रहने हो भन्ने मुख्यतया रहनेछ। विशेष त पार्टीको चुनाव चिन्ह र नाममै यो सेरोफेरोमा अहिले घुमिरहेको छ। नेपाली काङ्ग्रेस पनि सडकमा छ। नेपाली काङ्ग्रेसमा पनि केही पक्ष अब सर्वोच्च अदालतले गरेको निर्णयलाई मानेर अगाडि बढ्नुपर्छ, पर्खनुपर्छ भन्नेमा छ भने केही आन्दोलनमै जानुपर्छ, चुनावभन्दा अहिलेको यो लोकतन्त्रको व्यवस्था र असंवैधानिक कदम विरुद्ध लड्नुपर्छ भन्ने पक्षमा छँदैछ। आज हामी विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केपी पक्षका भनौँ, हालै मात्र केन्द्रीय सदस्यमा नियुक्त हुनुभएका नेता रामचन्द्र उपाध्याय स्टुडियोमा हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले नेकपा कति छ, कसरी चिन्ने नेकपालाई, अलिकति भनिदिनुहोस् न।
राजनजी, परिवर्तित अवस्थामा नेकपाको मूल प्रवाह भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो।
हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपामा अहिले 1199 केन्द्रीय सदस्यहरू हुनुहुन्छ। त्यो अहिलेको अवस्थाको आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। मूल प्रवाह पनि यही नै हो।
1199 भन्नुभयो, आधिकारिक त 447 जना होला। फेरि अध्यक्ष र महासचिव हुँदैमा आधिकारिक कसरी भइन्छ र? केन्द्रीय सदस्यहरू अधिकांश बहुमत प्रचण्ड माधव पक्षमा छन्।
अब यसलाई कसरी बुझाउँ भन्दाखेरि सङ्गठन निर्माणको सबभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन हो, राष्ट्रिय महाधिवेशन हो। अहिले हामी विगतमा दुईटा पार्टी मर्च गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ मर्च गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका हौँ।
हजुर।
अहिलेको केन्द्रीय कमिटी, अहिलेको चाहिँ अध्यक्ष, अहिलेको महासचिव, अहिलेको चाहिँ पदाधिकारीहरू कुनै विधि विधानबाट महाधिवेशनबाट चाहिँ निर्वाचित संस्था चाहिँ यो होइन। नेपाली कम्युनिस्ट आन्दोलनको विशिष्ट परिस्थितिमा उत्पन्न भएको एउटा केन्द्रीय निकाय हो। त्यो केन्द्रीय निकायको निर्माण कसरी भयो यतातिर सबभन्दा ध्यान जान जरुरी छ। केन्द्रीय निकायको निर्माण माओवादी केन्द्रको 45%, नेकपा एमालेको 55%को अनुपातमा कमरेड केपी ओली र चाहिँ प्रचण्डले सेतो कागजमा लेखिएका नामहरू अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो।
त्यही 447 जना निर्वाचन आयोगमा बुझाउनु भएको
हो। म यहीँनिर कुरा गर्न लागेको छु। त्यो त्यतिखेर चाहिँ 447 जना थियो। अहिले परिवर्तित अवस्थामा फेरि त्यही प्रक्रिया र त्यही विधिबाट, जुन विधिबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माणमा कमरेड प्रचण्ड र कमरेड केपी ओलीले आफ्ना आफ्ना पार्टीबाट चाहिँ नामहरू लिस्टिङ गर्नुभयो र तिनै नामहरू केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष आदि चाहिँ बनाइयो, ठिक त्यही विधि र प्रक्रियाबाट चाहिँ पार्टीको मूल प्रवाह प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाले फेरि अहिले चाहिँ केही सदस्यहरू थपेर 1199 बनाएको हो।
यसकारण सबैको हैसियत, सबैको प्रक्रिया, सबैको उत्पत्ति अवस्था चाहिँ 1199 भन्नुहोस् अथवा चाहिँ त्यो 400 450 भन्नुहोस्, उत्पत्तिको हिसाबले चाहिँ समान छन्। यो 1199मा चाहिँ समग्र 1199 भनेको उता चाहिँ प्रचण्ड माधव समूहका होइन र यता हो भन्ने कुरा होइन। कमरेड केपी ओलीको नेतृत्वले अहिले पनि कोही कसैलाई कारवाही गरेको छैन, केवल जिम्मेवारी हेरफेर गरेको छ। जिम्मेवारीमा कमरेड प्रचण्डको चाहिँ कार्यकारिणी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। त्यस्तै कमरेड नारायण काजी श्रेष्ठको पार्टीको केन्द्रीय प्रवक्ताबाट मुक्त गरी यता पर्यटन मन्त्री, परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीमा चाहिँ प्रवक्ताको रूपमा ल्याइएको छ। यस मानेले चाहिँ को कतिजना बन्यो अथवा चाहिँ को आधिकारिक हो भन्ने यसले चाहिँ माने राख्दैन।
होइन, अब तपाईँहरूको बहुमत केन्द्रीय सदस्य नै छैनन्, अनि त्यो अल्पमतको सदस्यहरूले भनौँ त्यो पार्टीले कसरी कारवाही गर्न सक्छ र? एक अब यहाँहरूले भनिरहनु भएको छ 1199 निर्वाचन आयोगमा यो अब छलफलको विषय, उनीहरूले अनुसन्धान कागजपत्र यहाँहरूको विधान हेर्ने काम पनि भइरहेछ होला। नेकपाको विधानले के भन्छ भने एउटा कोर टिम बनाइएको छ, सचिवालय सदस्य 9 जनाको, त्यसपछि स्थायी कमिटी सदस्य र अर्को केन्द्रीय सदस्यलाई चाहिँ हरेक निर्णय गर्ने जिम्मा केन्द्रीय सदस्यलाई दिएको छ, किनकि महाधिवेशन या सबै त्यो जतिखेर पनि सम्भव छैन।
केन्द्रीय सदस्य अन्तिम निर्णय।
केन्द्रीय सदस्य बहुमत सदस्यले गरेको निर्णयलाई त अब तपाईँले मान्नु पर्यो नि,
बिल्कुल,
यही होइन तपाईँहरूको विधान?
एकदम एकदम। अहिले मैले त्यहीँनिर कुरा पुर्याउन लागेको थिएँ। केन्द्रीय सदस्यहरूको बहुमतले गरेको निर्णय मान्नुपर्छ। हाम्रो विधानले विशिष्ट परिस्थितिमा बनेको हाम्रो विधानको विधि के छ त? हाम्रो विधानको विधि के छ भने हरेक एजेन्डाहरू चाहिँ दुईटा अध्यक्षको सहमतिमा एजेन्डा सर्वसम्मत प्रस्ताव हुन्छ। त्यो एजेन्डा सकभर हामीले चाहिँ सर्वसम्मत प्रक्रियाले त्यसको टुङ्गो लगाइन्छ। एजेन्डामा सर्वसम्मत नभए मात्रै यसलाई चाहिँ प्रक्रियामा लगिन्छ। यो आम कार्यकर्ताले, आम नेताहरूले चाहिँ हेक्का नराखेको कुरा के हो भने एजेन्डा निर्माण चाहिँ सहमतिमा गर्ने भएर हाम्रो विधानले चाहिँ व्यवस्था गरेको छ। किन गरेको छ भने कमरेड प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रबाट चाहिँ 40% र चाहिँ नेकपा एमालेबाट 60% आएको र नेकपा एमाले ठुलो छ, यसलाई सहमति प्रणालीमा नजाने हो भने पुरै पूर्व एमालेहरूले चाहिँ माओवादीलाई चाहिँ बाइपास गरेर जाने सम्भावना हुन्छ भनेर कमरेड प्रचण्डकै आग्रहमा चाहिँ एजेन्डाहरू हरेक केन्द्रीय कमिटीमा, हरेक स्थायी समितिमा, हरेक सचिवालयको बैठकमा निर्माण हुने, छलफल हुने एजेन्डाहरू चाहिँ सर्वसम्मत ल्याउनुपर्छ भनेर विधानमा व्यवस्था छ। यसकारण चाहिँ त्यो विधानको व्यवस्थालाई चाहिँ कुल्चिएर कुनै पक्षले चाहिँ आफूले चाहिँ गुटबन्दीपूर्ण अवस्थाबाट कहीँ कतै चाहिँ भेला गरेर ल्याइएका कुरा चाहिँ आधिकारिक हुने, तर त्यही पार्टीको मूल स्टेम त्यही विधानको धारामा टेकेर चाहिँ गरिएका कामहरू चाहिँ यो विधान सम्मत नहुने भन्ने कुरा त यो हास्यास्पद तर्क हो। यसकारण मैले यहाँ के अनुरोध गर्न पनि चाहेको भने हाम्रो पार्टीको विधानले केन्द्रीय रूपमा चाहिँ छलफल गरिने सबै चिजहरू, सबै एजेन्डाहरू चाहिँ सर्वसम्मत रूपमा चाहिँ दुईटा अध्यक्षको सहमतिमा ल्याउनु पर्ने वैधानिक व्यवस्था छ। कुनै एउटा अध्यक्षले मात्रै सहमतिमा ल्याएर चाहिँ त्यो वैधानिकता प्राप्त हुँदैन र निर्णय प्रक्रिया सकभर सहमतिमा गर्ने र नभए चाहिँ त्यसलाई प्रक्रियामा लगेर टुङ्ग्याउने भएर वैधानिक व्यवस्था छ। हो, यही वैधानिक व्यवस्था अन्तर्गत बसेर र अझै अर्को कुरा यहाँनिर थपौँ, पार्टी केन्द्रीय कमिटीको बैठक कसले आह्वान गर्छ, कसले बोलाउँछ भन्ने कुरो नै हाम्रो विधानमा व्यवस्था छ। अध्यक्षहरूको रायमा चाहिँ महासचिवले पार्टी केन्द्रीय कमिटीको बैठक बोलाउनेछ भनेको छ त्यहाँ विधानमा। यस मानेमा पनि यो वैधानिकताको विषयको प्रश्नै होइन। पार्टी केन्द्रीय कमिटीको बैठक दुईटा अध्यक्षको परामर्श चाहिँ महासचिवले बोलाउनु भयो, एउटा अध्यक्ष चाहिँ तेस्रो बैठकमा चाहिँ आउनु भएन र अर्को अध्यक्षले त्यसलाई चाहिँ वैधानिक व्यवस्था अन्तर्गत चाहिँ एक नम्बरको अध्यक्षले चाहिँ त्यसलाई बैठक प्रारम्भ गर्नुभयो र त्यो बैठक प्रारम्भ गरेपछि गत 7 गतेको चाहिँ तेस्रो पूर्ण बैठकले केही कमिटीमा चाहिँ थप गरेको छ, हटाएको छैन, त्यहाँ केही कमिटीमा चाहिँ केन्द्रीय कमिटीमा थप गरिएको छ र त्यही केन्द्रीय कमिटी चाहिँ जुन हिजो जुन प्रक्रियाबाट दुईटा पार्टी मर्ज भएपछि बनेको केन्द्रीय कमिटीको प्रक्रिया र गत चाहिँ पुष 7 गते केन्द्रीय कमिटीमा गरिएको विस्तारको प्रक्रियामा चाहिँ कुनै भिन्नता छैन। यद्यपि यसका आफ्ना आफ्ना रायहरू, आफ्ना आफ्ना भनाइहरू छन्, तर पनि कानुनी प्रक्रियाले, विधि र विधानको प्रक्रियाले यी दुईटै समितिहरू, दुईटै कमिटी निर्माणका प्रक्रियाहरू एउटै हुन् र यो आधिकारिकता छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जे होस् यो निर्वाचन आयोगले टुङ्ग्याउला, यहाँहरूले आफ्ना कागजपत्रहरू दुवै पक्षले चाहिँ पेस गरिसक्नु भएको छ।
एकदम।
अहिले नेपाल कम्युनिस्ट पार्टी जो नेतृत्व गरिरहनु भएको थियो केपी शर्मा ओली पहिलो अध्यक्ष, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई रुसी एकजना नेता मिखाइल गोर्बाचोभसँग तुलना गरिएको छ। उहाँले 71 वर्षमा सोभियत सङ्घ र कम्युनिस्ट पार्टीलाई विघटन गर्ने चेष्टा गर्नुभएको थियो। अहिले ठिक 71 वर्षदेखि 71 वर्षको समयमा दुई तिहाई झन्डै झन्डै प्राप्त मत प्राप्त नेकपाले अहिले यही फुटाउने चेष्टा केपी शर्मा ओलीले गर्नुभयो।
धन्यवाद। यो एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठ्यो। विश्व कम्युनिस्ट आन्दोलनमा उतार चढाव हुने बित्तिकै एकले अर्कालाई गरिने गाली गलोजहरू अत्यन्त अराजनैतिक र अत्यन्त लान्छनायुक्त रहन्छन्। जतिखेर सोभियत रुस मिखाइल गोर्बाचोभको उदय भएर मिखाइल गोर्बाचोभले चाहिँ रुसी कम्युनिस्ट आन्दोलन स्पेसली चाहिँ बोल्सेविक र मेन्सेविक पार्टीहरूको, रुसी कम्युनिस्ट पार्टी बोल्सेविक र रुसी कम्युनिस्ट पार्टी मेन्सेविकहरूको चाहिँ नेतृत्वबाट चाहिँ मेन्सेविकहरू चाहिँ विसर्जनवादतिर अगाडि बढेर बोल्सेविकले चाहिँ समग्र चाहिँ लेनिनको नेतृत्वमा अगाडि बढेर आएको चाहिँ कम्युनिस्ट आन्दोलन रुसी कम्युनिस्ट आन्दोलन चाहिँ टुङ्गोमा पुर्याउन लागेको थियो। त्यहाँको विशिष्ट परिस्थितिमा चाहिँ खुल्लापन र चाहिँ यो खुल्लापनको नीति अन्तर्गत चाहिँ मिखाइल गोर्बाचोभले जे काम गर्नुभयो त्यसले रुसी कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी बनेको कुरा साँचो हो। अब यता अनि माओवादी अहिले चाहिँ प्रचण्ड माधव समूहले चाहिँ केपी ओलीले चाहिँ गोर्बाचोभको शैलीमा चाहिँ अगाडि बढ्यो जुन भनिरहनु भएको छ, यदि त्यसलाई उत्तरै दिने हो भने चाहिँ लिनप्यावादी चाहिँ सिद्धान्तबाट अगाडि बढेको प्रचण्ड माधव नेपाल भनेर हामीले भनिरहने, तर मलाई लाग्छ यो गाली गलोजको चाहिँ कुनै तुक र कुनै दम छैन, यसरी हामी जान हुँदैन। कम्युनिस्ट आन्दोलनको चाहिँ दरमियानमा हामी धेरै भङ्गलाहरू चाहिँ उतार चढावबाट चाहिँ अगाडि बढेका छौँ। कुनै पनि टाइममा फेरि एक ठाउँमा जुट्न सक्छ कम्युनिस्ट आन्दोलन चाहिँ समाजवादी आन्दोलनको अगाडि चाहिँ दिशा बढाउन सक्छ, समृद्धिको आन्दोलनको दिशा पक्र्न सक्छ भन्ने कुरालाई चाहिँ पुरै भुलेर फेरि अहिले चाहिँ गाली गलौज र लान्छनाको तरिकाले अगाडि आउने हो भने यो आन्दोलन चाहिँ साँच्चै धराशयी हुन चाहिँ कुनै बेर लाग्दैन। तर केपी ओलीले गरेको के छ त, अहिलेको अवस्थाको चाहिँ उत्पत्ति कसरी भयो त, यसको विश्लेषण चाहिँ मलाई भन्नुहुन्छ भने यसको विश्लेषण चाहिँ एकदमै गहिराइमा पिएर चाहिँ आम वामपन्थी बुद्धिजीवीहरूले गर्न जरुरी छ। आम वामपन्थी बुद्धिजीवीहरूले यसको विश्लेषण गरेर चाहिँ सही कुरा चाहिँ अगाडि ल्याउन जरुरी छ।
हामी जानौँ संसद विघटनतर्फ र त्यो के कारणले कसरी के भयो भन्ने सन्दर्भमा हामी फेरि चर्चा गर्छौँ। अहिले नेकपाका नेताहरूबीच विशेष गरेर दुई पक्ष विभाजित छन् र अर्को एउटा पक्ष पनि सानो एउटा टिम तटस्थ रहेको अवस्था पनि छ। यति गाली गलौज तल्लो स्तरका शब्दहरू प्रयोग गरेर चाहे त्यो सार्वजनिक कार्यक्रममा होस्, सडकबाट होस् या चाहे त्यो भित्ता सामाजिक सञ्जालमा होस्, कि अब यो औपचारिक रूपमा फुटको सङ्घारमा हो?
अब एउटा यसलाई कसरी बुझौँ भन्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह चाहिँ कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। यो इतिहासले पुष्टि गर्नेछ। यद्यपि यो हो र यो होइन भन्ने विषयवस्तु चाहिँ निर्वाचन आयोगमा चाहिँ विचाराधीन छ। निर्वाचन आयोगले सम्भवतः यो महिनाभित्र यसको चाहिँ टुङ्गो लगाउनेछ। संसद विघटन गरेको विषयवस्तुहरू चाहिँ त्यो वैधानिक थियो थिएन भन्ने कुरो चाहिँ सम्मानित सर्वोच्च अदालतमा चाहिँ विचाराधीन छ। त्यसले एउटा निर्णय गर्नेछ। हामी वैधानिक पार्टी भएको कारणले गर्दा यी दुवै संस्थाहरूले गरेका चाहिँ वैधानिक निर्णयलाई चाहिँ मानेर अगाडि बढ्नु चाहिँ पर्दछ। तर यो उत्पत्ति कसरी भयो र अहिले हामी गाली गलौजमा कसरी गरेका छौँ, हामी किन यति तल्लो स्तरबाट गाली गलौजमा उत्रेका छौँ भनेर यदि विश्लेषण गर्ने हो भने अलिकति पछाडि फर्काउँदा 2052 सालतिर हामी फर्क्यौँ भने कामरेड प्रचण्ड सहितको टिमले जनयुद्ध सुरु गरिरहँदाखेरि पछिल्लो जनयुद्ध सुरु गर्ने निर्णयमा कामरेड प्रचण्डसँग 21 जना केन्द्रीय कमिटीका साथीहरूसहित अध्यक्षको हैसियतले चाहिँ जनयुद्ध सुरु गर्नुभएको कमरेड प्रचण्डले। मैले प्रश्न गर्न चाहन्छु, ती जनयुद्ध सुरु गरेका ती 21 जना कमरेडहरू को को हुनुहुन्छ कमरेड प्रचण्डसँग अहिले? यदि हरेक ठाउँमा गएर हरेक आन्दोलनमा गएर सहयात्रीलाई चाहिँ पछाडि पार्दै पछाडि पार्दै अराजनैतिक तवरले हटाउँदै सिङ्गल अगाडि बढ्ने र चाहिँ 33औं 35औं वर्ष आफू मात्रै एकल अध्यक्ष बन्ने अवस्था होइन भन्ने चाहिँ कहाँनिर पुष्टि हुन्छ? अहिले कमरेड प्रचण्डसँग अथवा अहिले कमरेड प्रचण्डले नेतृत्व गरिरहेको चाहिँ पार्टीसँग हिजो जनयुद्ध सुरु गर्दाखेरिका चाहिँ केन्द्रीय सदस्यहरू को को हुनुहुन्छ? हामी सरस्वती हेरौँ त, 14 जना चाहिँ जनयुद्ध सुरु गर्दाखेरि चाहिँ केन्द्रीय सदस्यहरू बाबुराम भट्टराईदेखिबाट लिएर मोहन वैद्यसम्म, विप्लवबाट लिएर चाहिँ यो सिपी गजुरेलसम्मका चाहिँ साथीहरू अहिले बाहिर पारिनु भएको छ। सब टुट्ने र फुट्ने र त्यति मात्रै होइन, उहाँहरू कम्युनिस्ट आन्दोलनमा रहन्छ।
पार्टी टुट्ने र फुट्ने कम्युनिस्टमा रहिरहन्छ।
यति बाबुराम भट्टराई चाहिँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्न अहिले, उहाँले चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै धोकाधडी गरेर चाहिँ बाहिर जानुभएको छ। यद्यपि अरू ती 13 जना 14 जना चाहिँ केन्द्रीय कमिटीका साथीहरू कम्युनिस्ट आन्दोलनै हुन्छ र उहाँहरूको लेख रचना, उहाँहरूका भनाइ, उहाँहरूका चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ त्यो त्यहाँको चाहिँ दबदबापूर्ण अवस्था, कहिले अधिवेशन गर्न नपर्ने, कहिले नेतृत्वको बारेमा छलफल गर्न नपर्ने, कहिले नीति विचार र कार्यक्रमको बारेमा छलफल गर्न नपर्ने, जो जसले चाहिँ नेतृत्वको बारेमा चाहिँ छलफलको प्रश्न उठाउँछ, जो जसले चाहिँ विचारको बारेमा प्रश्न उठाउँछ, त्यहाँ कारवाही हुन्छ र चाहिँ समाप्त पारिन्छ। अझै आश्चर्य कुरो के छ भने चाहिँ त्यही समूहमा रहेको चाहिँ आलोक प्रवृत्ति भनेर चाहिँ कमरेड आलोकलाई चाहिँ फाँसी दिएको घटना चाहिँ नेपाली राजनीति इतिहासमा चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ नजिकबाट हेर्ने मान्छेले बिर्सेका छन्। र मैले यहाँ मात्रै उठाउन खोजेको कुरो के हो भने कम्युनिस्ट आन्दोलन चाहिँ एकीकृत धारको रूपमा लिएर आउने र चाहिँ 52 सालदेखिको जनयुद्धबाट आएका साथीहरूको एउटा धारले आफू अविच्छिन्न रूपमा चाहिँ कुनै पनि प्रकारको चाहिँ नीति निर्माण र नेतृत्व निर्माणका सामान्य प्रजातान्त्रिक अभ्यासहरू, गणतान्त्रिक अभ्यासहरू नगरिकन चाहिँ एक अविच्छिन्न चाहिँ नेतृत्वमा रहने। अर्को त्यही धारमा चाहिँ समाज के अरे सामाजिक रूपमा चाहिँ अगाडि बढेको चाहिँ जनसङ्गठन निर्माण गरेर गएको चाहिँ केपी ओलीको धार, हिजोबाट आएको चाहिँ पुष्पलालको धार जब मर्च भएको थियो, एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउनु चाहिँ उपयुक्त थिएन र त्यतिखेर पनि थिएन, अहिले पनि आरोप लाउनु चाहिँ जरुरी छैन र दुईटाले संयमतापूर्वक अहिले भएको चाहिँ यथार्थ स्थितिको चाहिँ समीक्षा गरौँ। यथार्थ स्थितिको समीक्षा गरिसकेपछि हामी अगाडि बढ्नुको कुनै विकल्प छैन भन्ने मलाई लाग्छ।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शुक्लागण्डकी सरोकार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मङ्गलबार बिहान 8:15 प्रसारण हुने गर्दछ र पुनः प्रसारण यहाँले साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। अहिले तपाईँ हामीलाई शुक्लागण्डकी FM.com लगन गरी विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। हामीसँग आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका केपी ओली पक्षका केन्द्रीय सदस्य, हालै मात्र उहाँ नियुक्त हुनुभएको हो, रामचन्द्र उपाध्याय स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। आफ्नो पक्षमा अहिले जसले तपाईँले समर्थन गरिरहनु भएको छ, समर्थन दिलाउनको निम्ति भट्टाभट अर्को पक्षबाट भनौँ प्रचण्ड माधव पक्षबाट ल्याउँदै मन्त्री बनाउँदै या केन्द्रीय सदस्य बनाउँदै या अरू भातृ सङ्गठनहरूमा पनि त्यस्तै किसिमका पद दिँदै यता आकर्षण यता ल्याएर अलिकति सदस्य सङ्ख्या बढाउन सकिन्छ कि भनेर अहिले केपी पछि लागिरहेछ। त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ।
अब यसलाई यो कोणले भन्दा नि कसरी बुझौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू निरन्तर अनुपस्थिति भन्ने वातावरण बन्यो। अझै त्यति मात्रै भएन, केही साथीहरू कम्युनिस्ट आन्दोलनको यो एकीकृत धारबाट गुटबन्दी गर्दै कहिले पूर्वाञ्चल भेलाको नामबाट, कहिले के को नामबाट, कहिले खुमलटार भेलाको नामबाट, कहिले कार्की ब्याङ्क्वेटमा चाहिँ भेला बसेर पार्टीमा स्पष्ट रूपमा चाहिँ विभाजनको चाहिँ रेखा कोर्नुभयो। त्यही अवस्थामा केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने, परिवर्तित अवस्थामा चाहिँ जनतालाई चाहिँ समृद्धिको गोरेटोमा अगाडि बढाउनु पर्ने, कोभिड-19बाट चाहिँ परेको विश्वव्यापी यो समस्यालाई स्वास्थ्य समस्याबाट हल गर्न नेपालले अर्को फड्को मार्न पर्ने, यी यावत कामहरू चाहिँ कम्तीमा मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ कमिटी प्रणालीमा गएर कमिटीले निर्णय गरेर चाहिँ सरकारलाई चाहिँ गाइडेड गर्नुपर्ने अवस्था एक ठाउँमा थियो। यो सरकारलाई गाइडेड गर्ने कामबाट, सरकारलाई निर्देशन गर्ने कामबाट चाहिँ कमरेडहरू चाहिँ चुक्नुभयो अथवा भाग्नुभयो र त्यसको एउटा सार रूप भनेको चाहिँ केन्द्रीय कमिटीको विस्तार हो। केन्द्रीय कमिटीले चाहिँ ठिक समयमा ठिक निर्देशन गरेको छ। अहिलेको कोभिड-19को समस्याको बारेमा, समृद्धिको बारेमा, समाजवाद निर्माणको बारेमा हामीले केन्द्रीय कमिटीको पछिल्लो तेस्रो पूर्ण बैठकले निर्णय गरेका छौँ र यसभन्दा पछाडि प्रदेश कमिटीको बैठक बसेर पनि त्यसैलाई अगाडि बढाउने भनेर निर्णय गरेका छौँ। यो एउटा पाटो हो। अब यहाँनिर फुट कसरी भयो, अब केन्द्रीय कमिटी वैधानिकता छ कि छैन, यो विषय पनि अब छलफलको विषय होइन। र म अर्को एउटा कुरा के भन्छु भने केपी ओली समूह समूह होइन। केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल प्रवाह हो। समूह भनेको माधव प्रचण्डले नेतृत्व गर्नुको समूह हो, जो केन्द्रीय कार्यालयबाट निस्किएर हिँडिसकेका छ र कहिले कार्की ब्याङ्क्वेटमा, कहिले चाहिँ खुमलटारमा, कहिले चाहिँ लैनचौरमा चाहिँ भेला बैठक गोष्ठीहरू हुने गरेका छ। यसकारण
पार्टी कार्यालयमा त तपाईँ पक्षका नेताहरूले चाबी लगाइदिनु भएको छ, कार्यक्रम गर्नै दिनुभएको छैन।
बिल्कुल बिल्कुल होइन, उहाँहरू तपाईँ पछि भन्दा पनि चाहिँ केन्द्रीय कमिटीको चाहिँ बहुमत सदस्यहरू, नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ बहुमत नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा रहेको कारणले बहुमत जहाँ छ त्यहाँनिर चाहिँ पार्टीको मूल प्रभाव बन्यो। यदि उहाँहरू चाहिँ यो विषयको छलफल र छिनोफानो खोज्नुहुन्छ भने चाहिँ निर्वाचन आयोगको समय पर्खन पर्यो, जो उहाँहरूले गर्नु भएको छ। निर्वाचन आयोगले चाहिँ उहाँहरूलाई चाहिँ मूल पार्टी हो यही हो चाहिँ भन्यो भने हामी सशर्त निशर्त स्वीकार गरेर अगाडि बढ्छौँ। तर मलाई लाग्दैन अहिलेको चाहिँ कानुन, अहिलेको चाहिँ निर्माण, अहिलेको चाहिँ मौजुदा चाहिँ संवैधानिक व्यवस्थाले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभन्दा बाहेक नेपाल कम्युनिस्ट आन्दोलनको चाहिँ मूल प्रभाव बन्नै सक्दैन। अब यो केही समय पर्खर हेरेको स्थितिमा रहनुपर्छ, जो निर्वाचन आयोगले चाहिँ छिटै निर्णय गर्दैछ।
संसद विघटनको विषय कोट्याउँ, अधिकांश सबै कानुनका ज्ञाताहरू, अधिवक्ताहरू यसको विपक्षमा हुनुहुन्छ। असंवैधानिक कदम प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभयो, संविधानमै व्यवस्थै छैन। चारवटा व्यवस्थाबाट सरकार बन्दो रहेछ अहिलेको संविधानमा, अरू विकल्पहरू रहँदै थिए। सरकार दुई दलले पनि बनाउन सक्थ्यो या अर्को सर्वसम्मतिको सरकार पनि हुन सक्थ्यो, अर्को या कुनै एउटा व्यक्तिले म सर्वसम्मत रूपमा नेतृत्व गर्छु भनेर आयो भने सरकार बनाउने अवस्था थियो। तर बहुमतमै छु भन्दैमा केपी ओलीले भन्नुहुन्छ 64% संसदमा मैले विश्वास प्राप्त गरेर प्रधानमन्त्री बने। यसरी संविधानमै नभएको कामलाई यहाँले किन समर्थन गरिरहनु भएको छ?
अब एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठान गर्नुभयो। यो अहिले राष्ट्रव्यापी बहसको विषय यो बनेको छ। हामीले अहिले प्रधानमन्त्रीले गरेको संसद विघटनको मध्यावधि निर्वाचनको निर्णय वैधानिकता थियो थिएन, नेपालको संविधान सम्मत छ कि छैन, अथवा यो असंवैधानिक काम हो कि के हो भन्ने विषयमा 13-14वटा चाहिँ रिट निवेदनहरू चाहिँ सम्मानित सर्वोच्च अदालतमा परेका छन्। त्यसले एउटा फैसला गर्छ। मैले अगाडि पनि भने हामी वैधानिक पार्टी भएको कारणले चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलालाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्छौँ, यसमा कुनै दुविधा छैन। तर यहाँ के भनिएको छ त, वास्तवमा यहाँ के भनिएको छ, हाम्रो संविधान कुन प्रकारबाट लिखत भयो? हिजो हामीले संयुक्त राष्ट्रिय जनआन्दोलनको दरमियानमा चाहिँ संसदीय सर्वोच्चताको आधारमा संविधान निर्माण गर्नुपर्छ भनेर नारा लगायौँ। संविधान सभाको निर्वाचनमा पनि संसदीय सर्वोच्चताको आधारमा संविधान निर्माण गर्नुपर्छ भनेर नारा लगायौँ। तर नेतृत्वले के लेख्यो? संवैधानिक सर्वोच्चताको आधारमा यो संविधान निर्माण भएको छ। यहाँनिर सबभन्दा महत्त्वपूर्ण चाहिँ प्रश्न बुझ्न चाहिँ यहाँनिर जरुरी छ। नेपालको संविधान संसदीय सर्वोच्चताको आधारमा चाहिँ लिखत होइन, यो नेपालको संविधान संवैधानिक सर्वोच्चताको आधारमा चाहिँ यो लिखत हो। यदि यो संविधान संसदीय सर्वोच्चताको आधारमा लेखिएको भए बहुमत सदस्यहरूले चाहिँ लिखत गरेर यो अहिलेको चाहिँ संसद विघटन चाहिँ मा हाम्रो मन्जुर छैन भनेर लेखेको अवस्थामा चाहिँ विघटन हुन्थ्यो, के अरे पुनर्बहाली हुन्थ्यो। किनभने त्यहाँ संसदले के अरे कानुन निर्माण गर्थ्यो र संसद नै कानुनको अन्तिम व्याख्याता हुन्थ्यो। संसदीय सर्वोच्चताको आधारमा यो संविधान लेखेको भए संविधान संवैधानिक सर्वोच्चताको आधारमा लेखिएको छ। अब यो संविधानको चाहिँ अन्तिम व्याख्याता नेपालको कोर्ट हो, हाइकोर्ट हो। हाइकोर्टले यसको एउटा जवाफदेही दिन्छ नै। तर यो बाहिर चाहिँ सबै चाहिँ कोर्टका न्यायाधीश बन्नुभएको छ, सबै वकिल साहबहरू, सबै चाहिँ जनमानसहरू आफै न्यायाधीश बनिरहनु भएको छ।
आफ्नो मत जाहेर गर्नु पाउनु पर्यो नि लोकतन्त्रमा।
आफू होइन, लोकतन्त्र भनेको एउटा पछि अराजतन्त्र त होइन नि यो त। योका सम्भाव्यका दुइटै खेलहरू हुन्छ। कोर्टमा गएका कुरोहरू जित्न पनि सक्छ, हार्न पनि सक्छ, संसद स्थापना पनि हुनसक्छ, संसद विघटन भएर चाहिँ मध्याचुनाव पनि हुनसक्छ। यो त शाश्वत सत्य हो नि त, सम्मानित सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दाको कारणले। तर आफ्नो पक्षलाई चाहिँ पृष्ठपोषण गर्ने कुराहरू संविधानको एक एक व्याख्या गरेर बाहिर चाहिँ स्पेसली चाहिँ सोसल मिडियाहरूमा आएको छ। म यति मात्रै भन्न चाहन्छु, धेरै लामो समय जानु पर्दैन। माघको तेस्रो हप्ताभित्र मलाई सम्भवतः लाग्छ यसको सबै प्रक्रिया पुगेर माघको तेस्रो हप्ताभित्र चाहिँ यसले एउटा चाहिँ कानुनी प्रक्रिया पुरा गर्छ। पार्टीको आधिकारिकताको कुरो यो महिनाभित्र नै पुरा गर्न सक्छ। अदालतको विचाराधीन मुद्दाको कुरो चाहिँ माघको दोस्रो या तेस्रो हप्ताभित्र पुरा हुन्छ। भोलि पर्सि 22 गतेबाट यसको रिट सुनवाई जारी छ। नेपालको संविधानले के भनेको छ न के भनेको छ भन्ने कुरो चाहिँ प्रधानमन्त्रीय सिस्टममा प्रधानमन्त्रीको संसद विघटन गर्ने, संसद चलाउने यो अधिकारै छैन। यो मिथ्या कुराहरू चाहिँ गरेर जनतालाई दिग्भ्रमित पार्नु चाहिँ जरुरी छैन। प्रधानमन्त्री अथवा मन्त्री परिषदको उत्पत्ति प्रतिनिधि सभाले मात्रै गर्छ र अन्त्य पनि प्रतिनिधि सभाले गर्छ, मन्त्री परिषदको चाहिँ उत्पत्ति र यसको फेर्ने कुरा पनि। तर हामी यो प्रक्रियामा गएनौँ, बरु कहाँ गयौँ? सरकारको विरुद्ध घेराबन्दी गर्दै सरकार बनेकै दिनदेखिबाट चाहिँ जुन अगाडि बढियो, मलाई भन्नुहुन्छ भने सरकार बनेकै दिनदेखिबाट चाहिँ लैनचौरले जुन निर्णय गर्नको लागि चाहिँ दबाब र सिर्जना गर्यो, त्यसको अहिलेको चाहिँ अन्तिम सार रूप चाहिँ संसद विघटन हो। जो संसद विघटन गर्न चाहिँ प्रतिपक्षभन्दा पनि सत्ता पक्षकै नेताहरू चाहिँ बढी अग्रसर हुनुभयो, जसका कारण अहिलेको संसद विघटन भएर चाहिँ मध्यावधि निर्वाचनमा गएको छ। प्रधानमन्त्रीसँग योभन्दा अर्को विकल्प छ जस्तो हामीलाई लाग्थेन। जनताले दिएको चाहिँ अभिमत, अब मैले काम गर्न चाहिँ दिएन, पार्टीगत रूपमा चाहिँ मैले काम गर्न पाइनँ भनेर चाहिँ अगाडि बढ्नुभएको छ। यही यसरी नै गरेको बहुमतको सरकारले गरेको चाहिँ गिरिजाप्रसाद कोइरालाको पालाको यो मध्यावधि निर्वाचन हुने, त्यो संवैधानिक ठहर गर्ने सम्बन्धित अदालतले अब यो के गर्छ हेर्न र पर्खनुपर्छ हामीले।
अब त्यसो भए यो संसद विघटनको कुरालाई नै जोड्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था छ। यही 2 वर्ष कटेपछि नै कुरेर बसेको जस्तो देखियो, यसमा तपाईँको मत चाहिँ के छ नि?
एकदम म यहाँनिर एउटा चाहिँ जानकारी गराउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामी निर्वाचनमा गयौँ। आम जनताले चाहिँ बहुमत झन्डै 2/3 बहुमत चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ दिए। एकै यहाँनिर राख्नुपर्छ, मङ्सिर 21 गते निर्वाचन सम्पन्न भएको छ। कम्युनिस्ट पार्टीको चाहिँ पक्षमा झन्डै 2/3 सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित भइसकेका छन्। सरकार कहिले बन्यो? फागुनको 21 गते, फागुनको 16 कि 21 गते सरकार निर्माण भएको छ। यो 3 महिना के गरियो नेपालको राजनीतिमा, नेपालको संसदीय राजनीतिमा, नेपालको सत्ता राजनीतिमा यो 3 महिना के गरियो भन्ने हेक्का सबैले राख्न सकेनन् भने अथवा राजनीति गर्ने मान्छेले राख्न सकेनन् भने अहिलेको अवस्थाको सही मूल्याङ्कन चाहिँ त्यहाँनिर हुँदैन। हो, त्यतिखेरै गरिएको थियो। कमरेड केपी ओलीलाई रोक्नको लागि कमरेड प्रचण्ड लगायतको चाहिँ शेरबहादुर देउपा लगायतको चाहिँ छलफल भएको र यो 3 महिना चाहिँ त्यहाँनिर रोकिएको थियो र अन्तिममा केपी ओलीले सिर्फ एकजना मान्छे लिएर नेपालको गणतान्त्रिक निर्वाचनपछिको पहिलो चाहिँ सरकार गठन गरेका थिए। सरकारलाई 5 चरणमा चाहिँ पूर्णता दिएको थियो। त्यहाँबाट हेक्का राखिएन भने अहिलेको चाहिँ विघटनलाई चाहिँ हामीले सही तरिकाले बुझ्न सकिँदैन। 2 वर्ष, ठिक 2 वर्ष पुगेको मङ्सिर 2 वर्ष पुगेको, अहिले मलाई ठ्याक्क याद भएन, यो सरकारले 2 वर्ष पुगेको दिनको दुईटा पत्रिका मैले अहिले पनि फाइलिङ गरेर राखेको छु, कान्तिपुर दैनिक र त्यसपछि अर्को एउटा चाहिँ साप्ताहिक पत्रिका छ। अब सरकारको 2 वर्ष पुग्यो, के अरे अविश्वासको प्रस्ताव राख्ने चाहिँ बाटो खुल्यो भनेर चाहिँ पत्रिकामा लेखिएको छ। ती पत्रिका कसको चाहिँ नजिकबाट लेखिएको छ? यो पत्रकार साथीहरूले चाहिँ खोजी गर्नुहोस्, ती पत्रिकाहरूको चाहिँ कटपिस हेर्नुहोस्। ती पत्रिकाहरू अहिले माधव प्रचण्ड समूहसँग नजिक भएको, लैनचौरसँग नजिक भएका पत्रिकाहरू चाहिँ लेखिएका कुरा छन्। त्यसपछि यो जोडिएको छ त्यहाँनिर।
मैले यो विषय किन उठान गरेको हो भने बाबुराम भट्टराई जो अहिले यहाँले अघि भन्नुभयो कम्युनिस्टको आन्दोलनबाट अलिकति अहिले पर हुनुहुन्छ, उहाँ यो लाइन छोडेर जानु हो भनेर तपाईँले टिप्पणी गरिरहनु भएको छ। उहाँले कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको आवाज पहिलेदेखि उठाइरहनु भएको छ। अब 2 वर्षपछि यदि बहुमत प्राप्त सरकार छ भने अर्को पार्टी काङ्ग्रेसलाई, अर्कोपल्ट काङ्ग्रेसलाई देला, फेरि कम्युनिस्टलाई देला या कसलाई देला त्यो पछिको कुरा हो। फेरि 2 वर्षपछि यसरी नै अविश्वासको प्रस्ताव ल्याउन खोज्ने र संसद विघटन गर्ने, यही परिपाटी बस्यो भने देशको अवस्था के होला? र प्रत्यक्ष राष्ट्रपतिको कुरा पनि कतिपयले जायज हो भनेर उठाउन खोजिरहेछ।
यो एउटा छलफलको विषय हो राजनजी। नेपाली राजनेताहरू स्थिरता दिन चाहिँ सक्षम भएनन् कि, यो छलफलको विषय हो। संविधानका लुपहोलहरूलाई चाहिँ प्रयोग गर्दै केवल सत्ता र सत्ताको लागि मात्रै राजनीति गरिरहेका हुन् कि भन्ने आभास आम नेपाली जनतामा पर्न गएको कुरा साँचो हो। यद्यपि बाबुराम भट्टराईको भनाइसँग चाहिँ कुनै दम छैन। अहिले बाबुराम भट्टराईको भनाइ र एसटी मुनिमको भनाइसँग कुनै तात्विक अन्तर चाहिँ मैले देख्दिनँ। यस कारण चाहिँ मैले डाक्टर बाबुराम भट्टराईको भनाइलाई चाहिँ त्यति महत्त्वको साथ हेर्नुपर्छ नेपाली राजनीतिमा भन्ने लाग्दैन। तर पनि नेपाली राजनेताहरूले चाहिँ स्थिरता दिन सकेनन् कि, जसले चाहिँ 60 वर्ष लामो चाहिँ जन्जिरबाट चाहिँ छुडालेर चाहिँ नेपाली जनतालाई अधिकार सम्पन्न त बनाए, समृद्धिको अभियानमा चाहिँ यो नेतृत्व लान सक्दैन कि भन्ने कुराहरू चाहिँ यो साँचो हो। यद्यपि हामीले हेक्का के राख्नुपर्छ भने त्यही केही सुतेका केही चाहिँ मूर्छित सपनाहरूलाई चाहिँ बिउत्याउने काम कमरेड केपी ओलीले गरेको कुरो ध्रुव सत्य हो। यो इतिहास साँची छ। समृद्ध नेपालको चाहिँ नारा पहिलोचोटि चाहिँ कमरेड केपी ओलीले ल्याउनु भयो। अहिले आम राजनीतिक पार्टीहरूले चाहिँ सुखी नेपाली, समृद्ध नेपाल भनेर चाहिँ जुन भन्नुभएको छ, यसको उत्पत्ति गर्दा, यो भनाइ गर्दा यसको सबभन्दा पहिला चाहिँ भिजन ल्याउने मान्छे को भन्दा त्यो केपी ओली हो। भएको कुरा भन्न चाहिँ कतिपय मान्छे डराउँछन्। यद्यपि त्यस्तो होइन। अहिले कम्तीमा जनतामा विकासपट्टिको मोह, समृद्धिको मोह, सुखी हुने मोह त एउटा जागेको छ। यद्यपि यो सरकारले धेरै काम गर्न सक्थ्यो, अझै काम गर्न सक्थ्यो, यो अर्को बाटो होला। तर पनि गरिएका कामको चाहिँ यथार्थमा समीक्षा गर्ने हो भने सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा जति काम गर्यो यो नेपालको इतिहासमा सबभन्दा बढी काम गरेको छ। यद्यपि सामाजिक विकासको काम गर्नको लागि चाहिँ सरकारलाई अब्स्टाकल गरियो, सुरुबाट चाहिँ संवैधानिक आयोगका नियुक्तिहरू गर्न चाहिँ पाइएको छैन। त्यसपछि गएर यता विश्वविद्यालयका तमाम विश्वविद्यालयका पदाधिकारी भर्ना गर्नु पनि बाँकी छ, त्यस्तै गएर राजदूतहरूको नियुक्ति बाँकी छ। यी यावत कुराहरूलाई चाहिँ रोकेर राख्ने र हलो अड्काउने र चाहिँ गोरु चुट्ने काम जुन हाम्रै पक्षबाट भयो, हाम्रै कम्युनिस्ट पार्टीबाट भयो, त्यसबाट एउटा चाहिँ नेपाली उखान छ, खुर्पाले चाहिँ रुख काटिरहँदाखेरि रुखले के भन्छ भने चाहिँ बिँड त मेरै साथी पो रहेछ, मेरै चाहिँ जात पो रहेछ भनेको थियो। ठिक त्यस्तै अवस्था चाहिँ अहिले आएको छ।
अब प्रतिनिधि सभा भङ्ग भयो, यसपछि फेरि प्रदेशतर्फ पनि आँखा जाने हो कि भनेर कतिपयले आकलन गरिरहेछन्। एउटा अन्तर्वार्तामा, एउटा टेलिभिजन अन्तर्वार्तामा यस्तै हो भने प्रदेश सभा पनि विघटन हुन्छ भनेर सङ्केत प्रधानमन्त्रीले दिनुभएको छ।
यो तपाईँले अर्को महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यो अर्को
सङ्घीयताको विरोधीको रूपमा पनि उहाँलाई
महत्त्वपूर्ण प्रश्न उठायो। अहिले जबरजस्त रूपमा चाहिँ केपी ओलीले गरेको यो निर्णय चाहिँ सङ्घीयता विरुद्ध थियो, यसले प्रदेश पनि विघटन गर्छ, यो विघटन गर्छ, सबै कुरो छ। हामीले राजनीतिमा चाहिँ सिलसिलेवार अध्ययन गर्न छोड्यौँ भने यो कुइराको चाहिँ के भन्ने जस्तो भइन्छ। अविश्वासको प्रस्ताव टेबुलेसन गर्नको लागि जसले किर्ते दस्तखत प्रयोग गरेर 3:30 बजे अविश्वासको प्रस्ताव टेबुलेसन भएकोमा चाहिँ सभामुखबाट तोक लगाइएर चाहिँ 10:30 बजे गराइयो, त्यो त्यहाँनिरको मकसद के के थियो भन्ने कुरा चाहिँ जान्नुपर्छ। लैनचौरले त्यसमा के भूमिका खेल्यो अथवा उत्तरले के भूमिका खेल्यो, यसलाई पनि हेक्का राख्नु चाहिँ जरुरी छ। चाहना के थियो? प्रधानमन्त्री हटाउने अविश्वासको प्रस्तावद्वारा, त्यसपछि राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाएर हटाउने, त्यसपछि माधव प्रचण्ड समूहभन्दा बाहेक रहेका पार्टीको मूल प्रवाहमा रहेका चाहिँ प्रदेशहरूबाट चाहिँ प्रदेश मुख्यमन्त्रीहरूलाई चाहिँ हटाउने, अविश्वासको प्रस्तावबाट हटाउने, त्यसपछि माधव प्रचण्ड समूहभन्दा बाहेकका प्रदेशका प्रदेश प्रमुखहरूलाई चाहिँ फिर्ता बोलाउने र यो यावत कुराहरूको डिजाइन जब सरकारले प्राप्त गरिसकेपछि नेपालको इतिहासमा यो प्रतिगमनतिर गयो, प्रतिक्रान्तिकारीतिर उहाँहरू चाहिँ जाँदै गर्दाखेरि अब यसलाई रोक्नको लागि र संवैधानिक तवरले रोक्नको लागि चाहिँ संसद विघटनभन्दा अर्को विकल्प नभएर संसद विघटन भयो। यद्यपि अहिले संसद विघटन भइसकेपछि केही प्रदेशमा पार्टीको मूल प्रवाह कमजोर भएको ठानी अविश्वासको प्रस्तावहरू टेबुलेसन गरेको छ। त्यसको सुरुवात चाहिँ 1 नम्बर प्रदेश र बागमती प्रदेशबाट गर्ने चमर्को गरिएको छ। यद्यपि त्यहाँका दुईटै मुख्यमन्त्रीले भनिसक्नु भएको छ प्रदेशमा प्रदेशको संसदीय दल फेस गर्ने अथवा प्रदेशको चाहिँ प्रदेश सभा फेस गर्ने कुरा गर्नुभएको छ। हेरौँ त्यसले एउटा चाहिँ मोड लिएर। तर गण्डकी प्रदेशको अवस्था हेर्ने हो भने गण्डकी प्रदेशमा कमरेड केपी ओलीले चाहिँ नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ पूर्ण बहुमतमा छ। अझै त्यसमा चाहिँ हिजो मात्रै पनि एउटा चाहिँ सिग्नल आएको छ, जनमोर्चाका 3 जनाले पनि अब मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई नै समर्थन गर्ने, त्यही दलमा चाहिँ समर्थन गर्ने भएर हिजो बेलुका चाहिँ प्रदेश सभा दलको बैठक बसेको छ। अब यहाँ
त्यति मात्रले त पुग्दैन, 31 जना हुनु पर्यो, 60 जना सभा सदस्य मध्ये 27 जना
अविश्वासको प्रस्तावलाई चाहिँ 31 जना चाहिने, एकदम त्यस्तो भएन।
तपाईँ पक्षका छन्,
अविश्वासको प्रस्तावलाई चाहिँ 31 जना चाहिन्छ। विश्वासको मत लिने अवस्था बन्यो भने पनि प्रष्ट बहुमत चाहिन्छ। साथीहरूले अविश्वासको प्रस्ताव गर्नुभयो भने त्यहाँ 31 पुग्ने कुनै गुन्जाइस पनि छैन, 29 भन्दा चाहिँ 30 हुने गुन्जाइस छैन, सभामुखले चाहिँ भोटिङ गर्न पाउने अवस्था रहँदैन। त्यसले गर्दाखेरि यो गण्डकी प्रदेशमा त्यस्तो रहेन। बरु सवाल के छ भने गण्डकी प्रदेशमा चाहिँ यदि मुख्यमन्त्रीले चाहनुभयो भने हटाउन सक्नुहुन्छ।
हटाउन सक्नुहुन्छ, त्यो सम्भावना छ कि छैन? अरू प्रचण्ड माधव पक्षका,
त्यही त राजनीतिमा सबै खेलहरू चाहिँ सम्भावनाभित्र पर्छन्।
किनकि कतिपय ठाउँमा अघि तपाईँले भन्नुभयो 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा अविश्वासको प्रस्ताव आइसकेको छ, त्यहाँ मन्त्री फेरबदल गर्ने हटाउनेका काम पनि भइरहेका छन्, यो सम्भावना पनि जीवितै छ। यहाँ
सम्भावना जीवित छ। तर यद्यपि चाहिँ मुख्यमन्त्रीले के बोलिरहनु भएको छ भने चाहिँ सङ्घीय सरकारमा जे जस्तो अवस्था आए पनि हामी जता जता विभाजन भए पनि प्रदेश सरकारको चाहिँ समृद्धिको अभियानमा चाहिँ रोकावट नगरौँ, सँगै जाउँ भनेर भनिरहनु भएको छ। तर सँगै जाउँ भन्ने अवस्था त्यतिन्जेलसम्म रहेछ जतिन्जेलसम्म चाहिँ अगलो हालेर चाहिँ सँगै हिँडिन्छ। तर साथीहरूले खुट्टा हाल्ने कोसिस गर्नुभयो भने चाहिँ हटाउन पनि सक्ने सम्भावना चाहिँ नकार्न सकिँदैन।
हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब चुनाव वैशाख 17 गते र 27 गते दुई चरणमा तोकिया छ होइन, त्यो अझै तलमाथि पनि हुनसक्छ होइन, त्यो एउटा प्रस्ताव मात्रै हो। के चुनाव अब साँच्चै गर्नलाई नै हो?
अब आम नेपाली जनताहरू चुनावको पक्षमा चाहिँ अगाडि बढिसके।
राजनजी, एउटा चाहिँ एकदमै म ठोस कुरा भनौँ है, हरेक चिया भट्टीमा हरेक पत्र पत्रिकामा चाहिँ चुनाव हुन्न चुनाव हुन्न भनेर जुन लेखिया छ नि, यही नै हो है निर्वाचनको छलफल। हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्नु नै निर्वाचनको छलफल चाहिँ अब नेपाली जनताले प्रारम्भ गरिसके।
केपी ओलीले चुनाव गर्नुहुन्न, आफूले हार्ने चुनाव गर्नुहुन्न, त्यसपछि सङ्कटकाल लगाउनुहुन्छ।
आफ्नो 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 पक्षबाट जे जे भनिए पनि निर्वाचनको पक्षमा चाहिँ नेपाली जनमत चाहिँ क्रमशः अगाडि बढिसक्यो। चाहे त्यो हुँदैन भन्ने नाममा, चाहे हुन्छ भन्ने नाममा, चाहे केपी ओलीले के गर्छ भन्ने नाममा, जे जे नाममा भए पनि अब निर्वाचन चाहिँ हुने भयो, अब निर्वाचन अगाडि बढ्यो भनेर निर्वाचनको विषयमा आम बहसको विषय बन्यो। अब निर्वाचनबाट पछाडि हट्न कोही पनि सक्दैन, एउटा कुरो। अर्को कुरो, निर्वाचनको मिति सरकारले प्रस्ताव गरेको छ, सरकारको प्रस्ताव हो यो निर्वाचनको।
सबै राजनीतिक दलले त्यसलाई समर्थन गर्नु पर्यो।
राजनीतिक दलले समर्थन गर्ने अर्को पाटो हो, त्यो सामाजिक पाटो हो, राजनीतिक पाटो हो, कानुनी पाटो के हो भने निर्वाचन आयोगले छिटै बैठक बसेर निर्वाचनको तिथिमिति प्रकाशन गर्छ। निर्वाचन नहुने कुनै कारणै छैन। यसकारण म फेरि पनि के चाहन्छु भने अब निर्वाचनबाट पछाडि हटेर जान सक्ने सम्भावना छैन। कसैलाई कल्पना गरे होला चाहिँ सैनिक शासन लगाइदिए हुन्थ्यो, कसैले कल्पना गरे होला चाहिँ यो व्यवस्था पल्टाइदिए हुन्थ्यो, कसैले कल्पना गरे होला गणतन्त्र चाहिँ सिद्धिए हुन्थ्यो, राजतन्त्र आउँथ्यो आदि, यी कल्पना मात्रै हुन्। प्रजातान्त्रिक व्यवस्थामा चाहिँ जनताको बिचमा जाने सर्वसम्मत एउटा प्रस्तावलाई कोही मान्छे पछाडि हट्न चाहिँ चाहँदैन। अझै त्यसमा चाहिँ प्रमुख प्रतिपक्ष त खुल्लम खुल्ला रूपमा भनेको छ। यद्यपि रामचन्द्र पौडेलका केही आग्रहहरू होलान्, म ती सम्मानित हुन् ती मान्छे तनाउका, तर नेपाली काङ्ग्रेसको पनि प्रतिपक्ष पनि मूल प्रवाह चाहिँ चुनावको पक्षमा चाहिँ अगाडि बढेको र सर्वोच्च अदालतको चाहिँ निर्णय कुर्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ चुनावबाट पछाडि हट्नुपर्ने, केपी ओलीले गरेको निर्णय चाहिँ असंवैधानिक हुने कुनै प्रश्नै छैन। यद्यपि यो प्रश्नको निरूपण, कानुनी निरूपण चाहिँ केही समय कुर्नुपर्ने हुन्छ, राजनीतिक निरूपण चाहिँ भइसकेको छ।
अब फेरि सर्वोच्चले संसद विघटन असंवैधानिक छ भनेर निर्णय गर्यो भने संसद सचिवालयमा सबै सदस्यहरू जान्छन् होला।
मलाई यो पनि एउटा कायदाको प्रश्न छ कि संसद पुनर्स्थापना भयो के होला भन्छ। राजनीतिमा जहाँ लोट्यो त्यहीँ उठेर हिँड्ने हो। संसद पुनर्स्थापना भयो, संसद सचिवालय चाहिँ बैठक आह्वान गर्छ, बैठक आह्वान गर्छ।
जानुहुन्छ तपाईँहरू।
त्यहाँ अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल प्रवाह केपी ओली भएर चाहिँ केपी ओलीको पक्षमा चाहिँ 68% चाहिँ सांसदहरू त्यहाँ हुँदै हुनुहुन्छ। दुईवटा प्रश्न त्यतिखेर उठ्छ, यदि संसद पुनर्स्थापना भने के होला? प्रधानमन्त्रीले मैले गरेको निर्णय चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ बेठिक ठहरायो, म छोडेर आउँछु भन्न सक्ने चाहिँ अवस्था पनि रहन्छ एउटा। होइन, सम्मानित सर्वोच्च अदालतले मैले अगाडि गरेको निर्णय चाहिँ बेठिक छ भने म फेरि अर्को निर्णयमा जान्छु, मैले संसद फेस गर्छु, संसदमा चाहिँ बहुमतको चाहिँ सिद्ध गर्छु, यो पनि जान सक्ने सम्भावनाहरू छन्। त्यसो भए राजनीतिमा सबै सम्भावनाहरू चाहिँ रहिरहन्छ। यस कारण चाहिँ संसद स्थापना हुने बित्तिकै चाहिँ अहिलेको सरकार गिरिहाल्ने, संसद स्थापना भएर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो र संसद स्थापना भएर चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने हो र फेरि पनि प्रधानमन्त्री बन्ने भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने हो। हामी त प्रक्रियामा जानुपर्छ, संसदीय दलको नेता चुन्ने प्रक्रियामा जानुपर्छ। त्यो प्रक्रियामा गइसकेपछि त्यतिखेर केपी ओलीले म उठ्दिनँ भन्नुभयो संसदीय दलको नेतामा भन्छ, अर्को कोही उठ्ला, माधव उठ्ला, प्रचण्ड उठ्ला, अथवा चाहिँ रामबहादुर थापा बादल उठ्ला, अथवा टोपबहादुर रायमाझी उठ्ला, त्यो सबैलाई उठ्ने चाहिँ सम्भावनाको ढोकाहरू रहन्छ। त्यसमा राजनीतिमा दुवै प्रश्नहरू चाहिँ समान छन्, समान हिसाबले हुन्छन्।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, मेरा विचारहरूलाई चाहिँ जनता समक्ष राख्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
श्रोता, यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता रामचन्द्र उपाध्याय। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। हाम्रो मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।